चलाखी को नियम, the 48 laws of power. कस्तो हुन्छ एउटा पावरफुल र चलाख मान्छेको सोच विचार? कसरी शक्तिशाली मान्छे, पोलिटिसियन, कर्पोरेटहरू अरूमाथि राज गर्छ? हर मान्छेहरू के चाहन्छन्? पावर, सत्ता, शक्ति, अरूमाथि आफ्नो दबाब। यो पावर आउँछ समझदारी, चलाखी र होसियारीबाट। यो बुक 48 लज अफ पावरबाट यस्तो 5 इम्पोर्टेन्ट ल सेयर गर्नेछु केही रियल इक्जाम्पल र स्टोरीबाट, जुन तपाईँलाई चालाक, होसियार र आफ्नो सेल्फ रेस्पेक्ट बढाउनुमा मद्दत गर्छ। भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, लास्टसम्म हेर्नुहोला। यो केही मिनट जुन तपाईँ यो भिडियोलाई दिनुहुन्छ, यो तपाईँको जीवनभर काम लाग्न सक्छ। सो समय बर्बाद नगरी चालाकीको पहिलो नियम हेरौँ, नेभर आउटसाइन the master. यानि जो मान्छे तपाईँभन्दा माथि छ, सिनियर छ, चाहे त्यो काम गर्ने ठाउँमा होस् या अरू कुनै ठाउँमा, उसलाई यो महसुस हुन नदिनु कि तपाईँ उसको सबैभन्दा ठुलो कम्पिटिटर, प्रतिस्पर्धी हो। यदि तपाईँलाई गेममा टिक्नु छ भने आफूभन्दा माथिकोलाई यो महसुस हुन नदिनु कि उनीहरूभन्दा ज्यादा नलेज तपाईँसँग छ, ज्यादा ट्यालेन्टेड तपाईँ हुनुहुन्छ, उनीहरूभन्दा ज्यादा तपाईँ जान्नुहुन्छ, यो महसुस हुन नदिनु। योभन्दा बरु तपाईँ आफ्नो ट्यालेन्ट युज गर्नु आफूभन्दा माथि तपाईँको बोस या सिनियर उनीहरूलाई ज्यादा इन्टेलिजेन्ट फिल गराउनुमा, न कि आफूलाई ट्यालेन्ट देखाउनुमा। यदि तपाईँ आफ्नो ट्यालेन्ट ज्यादाभन्दा ज्यादा देखाउन थाल्नुभयो भने तपाईँको क्यारियर बढ्नुभन्दा ज्यादा यो हुन्छ कि उनीहरू तपाईँदेखि डराउन थाल्छन्, तपाईँदेखि असुरक्षित महसुस गर्छन्, तपाईँलाई खतरा देख्छन् र तपाईँलाई हानि पनि पुर्याउन सक्छ। हर मान्छेमा यो डर हुन्छ कि कोही मान्छे मभन्दा अगाडि नजाओस् या मलाई नदबाओस्, म माथि भारी नपरोस्। सो यसलाई एउटा रियल हिस्ट्री इक्जाम्पलबाट बुझौँ। यो बुकमा इक्जाम्पलहरू त निकै पुरानो पुरानो दिएको छ, तर यो इक्जाम्पल पहिलाभन्दा अहिले धेरै फिट हुन्छ। सो इक्जाम्पल हेरौँ। निकोलास फुकेट फ्रान्सको राजा लुइस फोर्टिनको फाइनेन्स मिनिस्टर थिए, यानि अर्थमन्त्री, र निकै इन्टेलिजेन्ट र ट्यालेन्ट मान्छे थिए फाइनेन्स ह्यान्डल गर्नुमा, र राजाको निकै नजिकको मान्छे पनि थिए। जब 1661मा फ्रान्सको प्रधानमन्त्री जुल्स मार्जिनको मृत्यु भयो, तब निकोलास फुकेट जो अर्थमन्त्री थिए उसलाई यो आश लाग्न थाल्यो कि अब दोस्रो प्रधानमन्त्री उनै हुन्छ। तर राजाले यहाँ के गरे भने उसले प्रधानमन्त्री पद नै हटाइदिए, अब कोही प्रधानमन्त्री हुँदैन। किनभने राजालाई यो डर थियो कि यो अर्थमन्त्री निकै इन्टेलिजेन्ट, चालाक छ, यदि यो प्रधानमन्त्री भयो भने टाउकोमा टेक्छ, मेरो राजगद्दी हडप्छ। र अरू पनि यस्तो थुप्रै कारणहरू थिए जसले गर्दा राजा लुइस फोर्टिन अर्थमन्त्री निकोलास फुकेटलाई प्रधानमन्त्री बनाउन चाहँदैन थिए। अब निकोलास फुकेटलाई यस्तो लाग्न थाल्यो कि राजाको अगाडि उसको रेपुटेसन कम हुँदै जाँदैछ। त्यसपछि निकोलास फुकेट जो अर्थमन्त्री थिए उसले आफ्नो इमेज राम्रो बनाउनुको लागि, आफ्नो क्षमता देखाउनुको लागि कि ऊ कति सक्षम छ यो चिज देखाउनुको लागि उसले एउटा ठुलो ग्रान्ड पार्टी अर्गनाइज गरे, जहाँनिर उसले राजालाई र अरू निकै फेमस बिजनेसम्यान, पोलिटिसियन, कलाकार, आर्टिस्टहरूलाई इन्भाइट गरे। नयाँ प्रकारको खानाहरू अर्डर गरे जुन त्यतिखेर फ्रान्समा पनि पाउँदैन थियो। नयाँ तरिकाको नाचगान, कलाकारहरू जुन बाहिरी देशबाट मगाइएको थियो। जति पनि त्यहाँ बिजनेसम्यान, लिडर, पोलिटिसियन, आर्टिस्टहरू थिए उनीहरू सिर्फ अर्थमन्त्रीको मात्र तारिफ गरिरहेको थिए कि यस्तो भव्य पार्टी, भव्य नाचगान आफ्नो जीवनमा अहिलेसम्म देखिएको थिएन। सबै ठाउँमा सिर्फ अर्थमन्त्रीको मात्र तारिफ भइरहेको थियो र राजा सिर्फ हेरिरहेको थियो। त्यसपछि भोलिपल्ट राजाले आफ्नो केही सैनिकहरूलाई पठाए अर्थमन्त्रीलाई हिरासतमा लिनुको लागि, यो आरोपमा कि अर्थमन्त्रीले देशको खजानाबाट चोरी गरे। र जुन चोरीको आरोप अर्थमन्त्रीमाथि लागेको थियो त्यो चोरीमा धेरै जस्तो राजाको हात पनि थियो र राजाकै अन्डरमा भएको थियो। तर सबै आरोप अर्थमन्त्रीमाथि लगाइयो, उसलाई सबै आरोपमा गिल्टी पाइयो र उसलाई 20 साल थुनामा राखियो, उसलाई 20 साल जेलमा राखियो सिर्फ राजाको अगाडि होसियारी देखाउँदा। यसमा अर्थमन्त्रीको गल्ती सिर्फ यो थियो कि उसले पार्टीमा आफूलाई राजाभन्दा ठुलो देखाए, आफ्नो कनेक्सन, लिङ्क, आफ्नो क्षमता यति धेरै देखाइदिए कि ऊ कति लायकको छ प्रधानमन्त्री हुनुको लागि। उसले आफ्नो शक्ति, पावर यति धेरै प्रदर्शन गरिदियो राजाको अगाडि कि राजा नै अचम्मित भइदियो। यो देखेर राजा असुरक्षित महसुस गर्न थाले। राजालाई यस्तो लाग्यो कि यदि यसलाई मैले प्रधानमन्त्री बनाएँ भने नेक्स्ट यो मेरो राजगद्दी हडप्छ नै हडप्छ। त्यसैले राजाले त्यही गर्यो जुन एउटा समझदारी राजाले गर्छ। यहाँ राजाको कुनै गल्ती छैन, गल्ती त त्यो अर्थमन्त्रीबाट भयो जसले राजाको अगाडि आफ्नो क्षमता ज्यादा भन्दा ज्यादा प्रदर्शन गरे र त्यसको नतिजा उसलाई 20 साल जेलमा राखियो र आफ्नो मन्त्री पद पनि गुमाए। अब यो ललाई छोटोमा भन्नुपर्दा कहिले पनि कुनै ठाउँमा आफ्नो मास्टर, बोस या आफूभन्दा सिनियरलाई आफ्नो क्षमता यति धेरै नदेखाउने कि उनीहरू तपाईँबाट असुरक्षित महसुस गर्न थालोस्। चालाकीको दोस्रो नियम, see dumber than your mark. यानि तपाईँ जति इन्टेलिजेन्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, त्योभन्दा अलिक कम देखाउनु। इन्टेलिजेन्ट मान्छेहरू जति मूर्ख मान्छेहरूसँग घुलमिल हुन चाहँदैन, त्यति नै ज्यादा मूर्ख मान्छेहरू इन्टेलिजेन्ट मान्छेहरूसँग घुलमिल हुन चाहँदैन। यसलाई पनि एउटा रियल स्टोरीबाट बुझौँ। पर्सियाको राजा फ्रेडरिक विलियम थर्डले आफ्नो राइट ह्यान्ड ओटोभन बिस्मार्कलाई अस्ट्रियाको देशको राजासँग एउटा एग्रिमेन्ट साइन गर्ने काम दिए, जुन एग्रिमेन्ट पर्सिया देशको लागि त फाइदाजनक थियो तर अस्ट्रिया देशको लागि निकै घाटाको एग्रिमेन्ट थियो। अब यस्तो डिलको लागि अस्ट्रियाको देशको राजालाई मनाउनु एकदमै च्यालेन्जिङ काम थियो। कुनै राजा यस्तो एग्रिमेन्टमा कसरी साइन गर्छ जब त्यो एग्रिमेन्टबाट उसको देशलाई घाटा हुन्छ। यो कुराले बिस्मार्क एकदमै सोचमा पर्यो। त्यसपछि बिस्मार्कले अस्ट्रिया देशको राजाको जानकारी निकाल्न थाले। उसलाई यो पत्ता लाग्यो कि अस्ट्रियाको राजा तासको निकै शौकिन छ। त्यहाँको मान्छेहरू यस्तो मान्थ्यो कि जो कोही राजासँग तास खेल्छ त्यो मान्छेको आनी बानी, क्यारेक्टर, होसियारी सबै राजाले पत्ता लाउन सक्छ सिर्फ उसको तास खेल्ने तरिकाले। र यो कुरा बिस्मार्कले पत्ता लाए। अब बिस्मार्कको चालाकी हेर्नु। बिस्मार्कलाई त्यो एग्रिमेन्टमा राजाको साइन चाहिएको थियो। त्यसैले त्यो एग्रिमेन्ट हुनुभन्दा ठिक एक दिन पहिला बिस्मार्कले त्यो राजालाई चालाकीपूर्वक आफूसँग तास खेल्न मनाउँछन्। जब तासको गेम सुरु हुन्छ तब बिस्मार्क लापरवाही तरिकाले गेम खेल्छ, गलत चाल चल्छ र निकै पैसा हार्छ। बिस्मार्क कहिले गेमको बीचमा मूर्ख जस्तो कुरा गर्थे, कहिले नर्भस हुन्थे, कहिले निकै रिस्क लिन्थे र गलत चाल चलेर फेरि पैसा हार्थे। उसले राजाको अगाडि आफूलाई निकै कमजोरी, कम बुद्धिमानी र मूर्ख देखाउन खोजे। त्यसपछि अस्ट्रियाको राजालाई यस्तो लाग्यो कि बिस्मार्क निकै लापरवाही र कमजोर मान्छे छ, ऊ यति धेरै चलाक छैन कि मलाई हराउन सकोस्। त्यसपछि जब भोलिपल्ट एग्रिमेन्ट साइन गर्ने बेला आयो तब अस्ट्रियाको राजा बिना एग्रिमेन्ट राम्ररी नपढी त्यसको टर्म्स र कन्डिसन नहेरी साइन गरिदिए। उसलाई यस्तो लाग्यो कि बिस्मार्क खासै चालाक मान्छे छैन, ऊबाट केही खतरा छैन। राजालाई त यो खुसी थियो कि अघिल्लो दिन उसले बिस्मार्कलाई कसरी तासमा हराए र लास्टमा बिस्मार्कले तासको गेम हारेर पनि त्यसलाई जिते। इन सर्ट छोटोमा भन्नुपर्दा बिस्मार्क केही क्षणको लागि मूर्ख बने, तर रियालिटीमा मूर्ख त त्यो राजा थिए। जहिले पनि आफ्नो कम्पिटिटर प्रतिस्पर्धीलाई यो लाग्न दिनु कि उसले जित्दैछ, तर दिमागमा तपाईँले जित्नुपर्छ। So play smart but act like dumb. So चालाकीको तेस्रो नियममा छ learn to keep people dependent on you, यानि मान्छेहरूलाई जहिले पनि आफूमा निर्भर राख्नु। चाहे तपाईँ अरूलाई जति पनि मद्दत गर्नु, जति पनि तपाईँ अरूको काम लाग्नु, जब तपाईँको जरुरत खतम हुन्छ मान्छेले तपाईँको मतलब राख्दैन, बिर्सिन्छन् तपाईँको मद्दत र तपाईँलाई। यो संसार यसरी नै चल्छ। यस्तो अवस्थामा तपाईँले जहिले पनि आफूसँग एउटा यस्तो चिज राख्नु जुन तपाईँबाट मात्र हुन सक्छ, या भविष्यमा कुनै यस्तो चिज राख्नु जुन अरूको लागि सिर्फ तपाईँले मात्र गर्नु सक्नुहुन्छ, ताकि त्यो मान्छे तपाईँमाथि भारी नपरोस्, तपाईँलाई नदबाओस्। यसलाई यसरी बुझौँ कि जबसम्म तपाईँ आफ्नो जरुरत बनाइराख्नुहुन्छ अरूमाथि, तबसम्म तपाईँ आफ्नो तागत, निर्भरता र आजादी कायम गर्न सक्नुहुन्छ। जहिले पनि तपाईँसँग काम गर्ने मान्छेलाई सबै काम नसिकाउनु, उसलाई कुनै चिजको लागि जहिले पनि तपाईँमाथि निर्भर राख्नु। एकखेप के भयो भने एउटा राजालाई ज्योतिषले यो भन्यो कि 10 दिनपछि रानी मर्छ र एक्ज्याक्टली ठिक 10 दिनपछि रानीको मृत्यु भयो। अब राजालाई यस्तो शङ्का लाग्यो कि ज्योतिषले आफ्नो भविष्यवाणी साँचो गर्नको लागि कतै रानीलाई त मारेको होइन। त्यसपछि राजा ज्योतिषदेखि निकै डराउन थाल्यो र आफ्नो सैनिक सिपाहीलाई अर्डर दियो कि ज्योतिषलाई तुरुन्त समातेर मृत्युको सजाय दिनको लागि। जब ज्योतिषलाई समातेर राजाको अगाडि मार्न लागेको थियो तब राजा निकै जिज्ञासु भएर ज्योतिषलाई यो सोध्न थाल्यो कि भन ज्योतिष, यदि तैँले भनेको सबै पुग्छ भने तेरो मृत्यु कहिले हुन्छ? तब ज्योतिष निकै चलाक भएर भन्छ, महाराज मेरो मृत्यु ठिक 3 दिन पहिला हुन्छ जब तपाईँको मृत्यु हुन्छ। यो कुरा सुन्न साथ राजा झन् डराए। यदि भविष्यवाणी साँचो भयो र आज ज्योतिषलाई मारियो भने त्यसको ठिक 3 दिनपछि राजाको पनि मृत्यु हुन्छ। त्यसपछि के थियो, राजाले तुरुन्त सैनिकलाई आदेश दियो कि ज्योतिषलाई जान दियो। इन सर्ट मान्छेलाई यति निर्भर राखिदिनु कि कोही पनि तपाईँमाथि हाबी नहोस्। चालाकीको चौथो नियम, always say less than necessary. जति जरुरत छ त्योभन्दा कम बोल्नु। जो मान्छे जति कम बोल्छ त्यो मान्छेको बोली र त्यो मान्छेमा अरूले निकै चासो देखाउँछ। हामीलाई लाग्छ ज्यादा बोल्दा या मिठो बोलेर अरूलाई इम्प्रेस गर्न सकिन्छ, तर यस्तो होइन। हामी अझै बढी सामान्य देखिन्छौँ। जति तपाईँ ज्यादा बोल्नुहुन्छ, आफ्नो बोलीमा कन्ट्रोल राख्नु हुँदैन, त्यति नै तपाईँ बढी गल्ती गर्नुहुन्छ, आफ्नो सिक्रेट छिटो रिभिल गर्नुहुन्छ, आफूलाई कमजोर देखाउनुहुन्छ र आफै समस्यामा फस्नुहुन्छ। यसलाई पनि रियल स्टोरीबाट बुझौँ। 1825मा रसियाको तानाशाह निकोला वान जब रसियाको राजा बने तब त्यहाँको मान्छेहरू निकै विरोध र आन्दोलनमा उत्रे। तब राजाले त्यो विरोध सुरु गर्ने लिडर मुख्य मान्छेलाई फाँसीको सजाय सुनाए। जब त्यो मान्छेलाई फाँसीमा चढाइयो ठिक त्यतिखेर फाँसीको डोरी चुडिएर त्यो मान्छे भुइँमा खसे। अब त्यो जमानामा यदि कसैलाई फाँसीमा झुन्डाउँदा डोरी चुडियो भने भगवानको चमत्कार मानिन्थ्यो र उसलाई फाँसी माफ गरिन्थ्यो। जब त्यो मान्छे भुइँमा खस्यो त्यसपछि ऊ उठेर हेर्ने मान्छेहरूको भिडमा गएर निकै बोल्न थाले, यो देशको राजाले एउटा राम्रो डोरी बनाउन सक्दैन, देश कसरी राम्रो बनाउँछ। त्यसपछि त्यहाँको सैनिक तुरुन्तै राजाकोमा गएर त्यहाँको हालत भन्न थाले। राजालाई निकै दुखमन लाग्यो कि त्यो विरोधीको माफी नामक पत्रमा साइन गर्नु पर्दा। तर जब राजाले साइन गर्न लागेको थिए तब राजाको एउटा सल्लाहकारले त्यो सैनिकलाई सोध्यो कि त्यो विरोधी भुइँमा खसेपछि उसले केही भन्यो? तब सैनिकले भने, महाराज उसले भन्यो कि यो देशको राजाले एउटा राम्रो डोरी बनाउन सक्दैन, देश कसरी राम्रो बनाउँछ, र अरू पनि थुप्रै गालीहरू दिए। यो सुन्नु साथ राजा निकोलस वान निकै रिसाएर त्यो विरोधीको माफी नामक पत्रलाई च्यातेर यस्तो भन्न थाल्यो कि यदि यस्तो हो भने त्यो विरोधीलाई फेरि भिडको अगाडि ल्याऊ, यो देखाइदेऊ कि म र यो देशको डोरीमा कति तागत छ। र दोस्रो खेप त्यो विरोधीलाई फेरि फाँसीमा झुन्डाइयो, तर यो पल्ट उसको भाग्यले उसलाई साथ दिएन र उसको कठोर तरिकाले मृत्यु भयो। अब त्यो विरोधीलाई फेरि मृत्युको सजाय हुँदैन थियो यदि उसले आफ्नो बोलीलाई कन्ट्रोलमा राखेको थियो भने।
हामी आफ्नो भावना इमोसनलाई छिटो बोलीमा परिवर्तन गर्छौँ। यदि तपाईँ कोहीबाट सत्य सुन्नु चाहनुहुन्छ भने उसलाई एकखेप रिस उठाएर हेरिहेर्नु। कमजोर मान्छेहरू आवश्यकता भन्दा ज्यादा बोल्छन् र कहिलेकाहीँ आफै फस्ने गर्छन्। सो त्यसैले कम बोल्न सिक्नु। कम बोल्ने मान्छेहरूलाई अरूले हतपत बुझ्नु सक्दैन। र लास्टमा चालाकीको पाँचौँ नियम हेरौँ, use absence to increase respect and honours. तपाईँ जति अरूको लागि उपस्थित हुनुहुन्छ, जति अरूको लागि उपलब्ध बनिनुहुन्छ, त्यति नै तपाईँको भ्यालु घट्छ। आफ्नो अभाव बनाउने कोसिस गर्नु। जुन चिज कम पाइन्छ या कम उपलब्ध हुन्छ त्यो चिजको भ्यालु बढी हुन्छ। सुनभन्दा हिरा ज्यादा महँगो हुन्छ किनभने त्यो संसारमा कम पाइन्छ। यो संसार डिमान्ड र सप्लाईमा चल्छ। जुन चिज ज्यादा पाइन्छ त्यसको कुनै भ्यालु हुँदैन। कहिलेकाहीँ आफ्नो अभाव बनाउन सिक्नु। वाट्सएपको मेसेज तुरन्त रिप्लाई गर्न बन्द गर्नु। हर ठाउँमा आफूलाई उपस्थित नगराउनु। तपाईँले देख्नुभएको होला ठुल्ठुलो सेलिब्रेटी, गायक, आर्टिस्ट, बिजनेसम्यानहरू कुनै पार्टीमा आउनुसाथ तुरन्तै त्यो पार्टी छोडेर जान्छन् कि उनीहरूलाई अर्को प्रोग्राममा पनि जानु छ, जबकि उनीहरूको कुनै प्रोग्राम हुँदैन, किनभने उनीहरू ज्यादा उपलब्ध भएर आफ्नो भ्यालु गिराउन चाहँदैन। र आजको लास्ट ल यही भन्छ कि जति तपाईँ अरूको अगाडि देखिनुहुन्छ या अरूको लागि उपलब्धि बनिनुहुन्छ त्यति नै तपाईँ बढी साधारण बनिँदै जानुहुन्छ। यो बुकमा रोबर्ट ग्रिनीले यस्तो 48वटा पावरफुल ल लेखेको छ। यो बुक अमेरिकामा निकै कन्ट्रोभर्सीमा पनि परेको थियो। यसको बारेमा कुनै दिन डिस्कस गरौँला र बाँकी अरू ल पनि आउने नै छ। सो अहिलेको लागि keep learning, keep watching, see you on the next video.